समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
छन मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको। सबै हिँड्दा, सबै डुल्दा, सबै देश विदेश जाँदा आउँदा पनि मलाई पनि त्यसरी हिँड्न पाए हुँदो, त्यसरी विदेश जान पाए हुँदो, त्यसरी धन कमाएर नाम कमाउन पाए हुँदो। बरु तपाईँहरू आफन्ती भयो, आमा बाउ भनेको पराई भयो क्या। नगरपालिका र बैदमको पुलिसले लखटिरहेको छ। यो पीडा भोगेर बाँच्नुभन्दा बरु म नै ठिक छ भनेर भन्छु।
जस्तो
भगवानको अगाडि बसेर मैले के ढाँट्ने र होइन, तर म जाने भएबाट अहिलेसम्म हस्पिटलको औषधि खाएको नि छैन र खान नपरोस्। उनीहरूको आत्माले राम्रोसँग धर्म सोचेर दिन्छ, तर पनि धर्म सोचेर दिए पनि मलाई यो जुनिया मलाई यो भार बोकाकन अर्को जुनिया मैले अवश्य नै मैले तिर्नुपर्छ। यो जुनिया यस्तै भए पनि म अर्को जुनिया म राम्रो मान्छे बनेर विदेश जान्छु, धन कमाउँछु, नाम कमाउँछु।
नमस्कार, समाचार पार्टी.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा रोबर्ट सँगसँगै म प्रहलाद चन्द्र घिमिरे उपस्थित भएका छौँ। खास गरी यहाँहरूले टाइटल, फोटो अनि विभिन्न माध्यमबाट थाहा पाइसक्नु भएको छ। विभिन्न ग्रुपका साथीहरूले, ग्रुपका एडमिनका साथीहरूले, पेजको एडमिनका साथीहरूले आफ्नो पेजमा, ग्रुपमा यो भिडियो सेयर गर्नुभएको छ र तपाईँहरूले देख्नु भएको छ समाचार पार्टी.कमले उत्पादन गरेको यो चाहिँ भिडियो हो। सँगसँगै तपाईँले ओएस नेपाल, लाइट नेपाल, साझा पेज लगायतका विभिन्न चर्चित वेबसाइटहरू मार्फत पनि यो भिडियो हेर्न सक्नुहुनेछ। आज हामी पोखराको अत्यन्त चर्चित पर्यटकीय स्थल तालबाराही मन्दिरको नजिकमा छौँ। तालबाराही नजिकै एकजना व्यक्तिको दैनिकी चलिरहेको छ, निरन्तर चलिरहेको छ। तर त्यो दैनिकी तपाईँ हामीले सोचेभन्दा अलिकति फरक छ। यहाँ त्यो विषयवस्तु अब हामी तपाईँलाई भिडियोमा देखाउँछौँ र यो भिडियो अन्तिमसम्म तपाईँले हेर्नुहुनेछ, यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकजना व्यक्ति जो उमेरले 33 वर्ष हुनुभयो, घर उहाँको बागलुङ हो र लामो समयदेखि यो बाराही घाटमा आफ्नो जीवन निर्वाहका लागि मागिरहनु भएको छ। तपाईँहरूसँग जो बाराही मन्दिर, तालबाराही मन्दिर दर्शनका लागि आउनुहुनेछ, उहाँहरूसँग मागिरहनु भएको छ। शरीरले उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्गताको जीवन व्यतीत गरिरहनु भएको छ। त्यस सँगसँगै जन्म दिने बुबा आमाले पनि छोडेका छन् र मामाको सहारामा बसिरहनु भएको छ। तपाईँले यो तालबाराही मन्दिरमा आउनु भएको छ र याद गर्नुभएको छ भने ती अपाङ्ग व्यक्ति जो मागिरहेका छन् तिनी हुन् दिर्गे परियार हो। उनीसँगै रहेर आज हामी कुराकानी गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी उहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। खास गरी उहाँको अवस्था यस्तो छ। दाइ नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
अनि मैले थाहा पाएको तपाईँको घर चाहिँ बागलुङ हो अरे है,
बागलुङ जिल्ला जैदी 1 हो।
जैदीमा है। अनि कति भयो तपाईँ यहाँ चाहिँ यसरी बस्न थालेको?
हजुर। अब सुरुबाटै सुन्नु है।
हुन्छ,
मेरो घर बागलुङ जिल्ला जैदी हो। मेरो नाम दिर्गे परियार हो। म त्यहाँ 30 वर्षको भयो। छन मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको। मामाले बिहान ल्याउने, बेलुका लाने, नुहाइदिने, धुवाइदिने, टोयलेट लगाइदिने, ल्याइदिने मामाले हो। छन मेरो 3टा मामा 5वटी माइजू छन् होइन। तर पनि मलाई सहयोग गरेको र पालेको कान्छो मामा हो। कान्छो मामाको नाम मोहन परियार हो। र के सबैको सहयोग र मायाले म यही तालबारा माताको अगाडि बसेर सबैको सहयोग र मायाले बाँचेको। के गर्ने, सबै हिँड्दा, सबै डुल्दा, सबै देश विदेश जाँदा आउँदा पनि मलाई पनि त्यसरी हिँड्न पाए हुँदो, त्यसरी विदेश जान पाए हुँदो, त्यसरी धन कमाएर नाम कमाउन पाए हुँदो।
भन्ने हुन्छ। के गर्ने, आफ्नो सँगी साथीहरूलाई हेर्दा देख्दा पनि बैराग लाउँछ। सँगी साथीहरूले के भन्ला त नि, हाम्रो साथीले यसरी भिख मागेर बसेछ, यस्तोलाई नि के साथी बनाउनु, के बनाउनु पर्यो भनेर सोध्छन् साथीहरूले भनेर भन्छु। अनि त्यही भएर मलाई यो दुनियाँ यस्तै भए पनि म अर्को दुनियाँ म राम्रो मान्छे बनेर विदेश जान्छु, धन कमाउँछु, नाम कमाउँछु। यो दुनियाँ जसरी मलाई सबैले सहयोग गर्नुभएको छ त्यसरी म अर्को दुनियाँ म सबैलाई सहयोग गर्दै आउँछु भनेर भनेको छु। के गर्ने, सबैले मलाई सहयोग त गर्छ तर यो भारा बोकाएको जस्तो लाउँछ। उनीहरूको आत्माले राम्रोसँग धर्म सोचेर दिन्छ, तर पनि धर्म सोचेर दिए पनि मलाई यो दुनियाँ मलाई यो भारा बोकाएकन अर्को दुनियाँ मैले अवश्य नै मैले तिर्नुपर्छ भनेर मैले।
जस्तो तपाईँको यो अवस्था आफूले थाहा पाउँदाखेरि कस्तो थियो, हिँड्न सक्नुहुन्थ्यो हुन्थेन या जन्मजात नै यस्तो अवस्था हो, कस्तो यो बारेमा भनिदिनुहोस् न।
यो जन्म त यस्तै हो, रेली हो, रेली हो। यो खुट्टा त माथि राखेर टाउको धान्न सजिलो हुन्छ, नत्र भने हातले नटेकी धानिने मिल्दैन। टोयलेट लैदिने ल्याइदिने नुहाइदिने धुवाइदिने, बिहान ल्याउने बेलुका लाने मामा हो। छन त मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्षमा छोडेर मामा माइजूले पालेको, के गर्ने,
छोडेर जानुभयो या तपाईँलाई के भयो त्यतिखेर?
मलाई छोडिदिएको।
ए,
उनीहरूले मलाई खोज्दैन भने मैले किन खोज्ने भनेर मैले पनि खोज्दिनँ। मरेर त बिर्सन पर्छ भने बाँचेर के सार भएछ र भनेर अनि त्यहाँबाट म एकोहोरिएर म हिँडेको।
अनि तपाईँ चाहिँ बागलुङबाट त्यतिखेरै पोखरा आउनुभयो हो?
म पोखरा आएको 8 वर्ष भयो र के गर्ने,
ए, त्योभन्दा पहिला जस्तो मामा घर उतै गाउँतिरै थियो, उतै बस्नु भएको थियो?
हजुर मामा कहीँ त्यही हो। जन्मेको 1.5 वर्षबाट अहिलेसम्म मामा कहाँ हो, मामा कहाँ हो र अनि मामाहरूले भन्दा नि मामाको मम्मीको दुध खाएर हुर्केको, मामाको मम्मीको दुध खाएर हुर्केको।
ए ए,
अनि त्यही भएर मैले अपाङ्ग
अहिले जस्तो बुबा आमा घर परिवार कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो कुरा तपाईँलाई जानकारी छ कि छैन? अनि तपाईँको कुरा यहाँ हुनुहुन्छ तपाईँ भन्ने कुरा तपाईँको बाबा आमालाई थाहा छ कि छैन?
छैन। उनीहरूको बारेमा मलाई थाहा छैन, मेरो बारेमा उनीहरूलाई थाहा छैन।
थाहा छैन।
बरु तपाईँहरू आफन्ती भयो, आमा बाउ भनेको पराई भयो क्या, आमा बाउ दाजुभाइ दिदीबहिनी पराई भयो।
जस्तो अब 33 वर्ष हुनुभयो, त्यतिखेर पनि पढ्न जाने पढ्ने अवस्था रह्यो रहेन, पढ्नु भएको छ कि छैन, के कस्तो छ?
अब गाउँमा अब एक दिन लैदिएर भन, दुई दिन लैदिएर भन, गाडी चल्दैन। अब गाउँमा अब पढाइको ध्यान भएन। अब यहाँ आएर अब सबैले भन्छ यहाँ पनि पढ भनेर भन्छ। अब सेना पढिएन भने ठुला अब दिमागले टिप्दैन, सबभन्दा दिमाग हो। पढेकोले त के गरेछ र, बरु पढेको भन्दा नपढेकोले जान्दछ भनेर मैले पनि त्यति मन बुझाएको छु सर। के गर्ने, सबै हिँड्दा सबै डुल्दा सबै देश विदेश जाँदा आउँदा आफूलाई नि नरमाइलो लाग्छ, हिँड्न पाए हुँदो, यसरी बाटामा बसेर भिख माग्न नपरे हुँदो भन्छु सर। के गर्ने, त्यही पनि अब इन्डियाको मान्छेलाई नेपालमा आएर भिख मागेर खाना दिएको छ भने नेपालको दाजुभाइलाई नेपालमा बसेर भिख मागेर खाना दिएको छैन। नगरपालिका र बैदमको पुलिसले लखटिरहेको छ। अनि त्यहाँबाट मैले दिए नि ठिकै छ, नदिए नि ठिकै छ, हात थापेर मेरो माग्ने बानी छैन, मसैलाई लाल लाउँछ। दिए नाइ भन्दिनँ, नदिए मैले ले भन्दिनँ सर। के गर्ने अब जसले
नगरपालिकाले यहाँबाट लखेट्न खोज्छ खास गरी, के भन्नुहुन्छ उहाँहरू?
हजुर उहाँले त अब गएर अपाङ्ग संस्थामा बस भनेर भन्छ होइन।
ए,
तपाईँहरूको मर्जीले म जाने होइन, मेरो मर्जीले जाने हो होइन। अपाङ्ग संस्थामा गएर पनि अब के गर्नु छ र होइन। अब त्यही लाउने त्यही खाने हो, जहाँ गयो नि त्यही लाउन र खान हो, लाउन र खान घरमै नि छ। अब घरमा बस्न मन नलागे म यसरी नै हिँड्छु। मेरो जिन्दगी भनेकै र मेरो सास भनेकै बाटोमा छ। कति बेला मर्न पाए हुँदो भनेर भन्छु सर। के गर्ने अब, त्यसैमा नि अब बाबुआमाले त्यसैमा नि अब भगवान्ले ठगेको ठगिदियो, त्यो भएन भनेर बाबुआमाले छोडिदियो। त्यसैमा नि अब पीडा भनेको नगरपालिकाले र बैदमकोले दिएछ, के गर्ने। सबै कुराले पीडा दिँदाखेरि म यो पीडा भोगेर बाँच्नुभन्दा बरु मर्नै ठिक छ भनेर भन्छु सर।
जस्तो तपाईँलाई यहाँ चाहिँ सबैले सहयोग गर्नुहुन्छ होइन, त्यो सहयोगले तपाईँलाई खाना लाउन बस्न सबै कुरा पुगिरहेछ?
हजुर, अहिलेसम्म भयो तालबारा माताले पुऱ्याइराख्नु भएको छ।
पुगिरहेछ।
अब जे होस् भोका लाउन, भोका खान, नाङ्गा लाउन, निदा सुत्न तालबारा माताले पुऱ्याउनु भएको छ।
हो।
र नि म यो पोखरा कास्की जिल्ला तालबारा माताको अगाडि बसेकै म 8 वर्ष भयो र पनि यो डुङ्गा व्यवसाय समितिको काखमा 8 वर्ष बसेँ र पनि यही डुङ्गा व्यवसाय समितिको काखमा मर्न पाए हुँदो भनेर भन्छु सर।
जस्तो यो जो ठाउँ पनि यो अलिकति उचाइमा बनाएको छ, खास गरी यो अरू समिति अरू प्रयोजनका लागि हो कि तपाईँ यहाँ बस्दा बस्दै यति बनाऊ भनेर यो बनाएको रहेछ, के रहेछ?
यो यहीँको समितिले चाहिँ बनाइदिएको हो।
तपाईँलाई बनाइदिएको हो बस्नको लागि?
हजुर हजुर।
के भन्नुहुन्छ यहाँ वरिपरिको उसहरू ठिक छ, बस गर यहाँ सहयोग गर्नुहुन्छ सबैले? जस्तो यहीँ बसिरहँदाखेरि पानी खानु मन लाग्ला, केही खानु मन लाग्ला, त्यसको लागि सहयोग गर्नुहुन्छ?
बरु घरकोले बरु त्यति माया दिन्न होला। यो के अरे यो तालबारा भगवानको अगाडिको दाजुभाइ दिदीबहिनीहरूले के खान्छस्, के लाउँछस्, कहाँ जान्छस् भनेर सोध्छन्। मलाई केही पनि चाहिन्न, तपाईँहरूको बोली भए पुग्छ भनेर भन्छु सर, त्यही हो।
जस्तो अब यो समाज एकदम स्वार्थी समाज छ है, यो समाज एकदम स्वार्थी छ होइन, त्यो तपाईँले पनि यहाँ बस्दाखेरि थाहा पाउनुभयो होला।
गाडी छ अलि त यता आउनु है। हजुर हजुर
यस्तो मान्छेलाई बिहान ल्याउने लैजाने राख्ने एउटा खालको झन्झट सायद हुनसक्छ होइन।
हजुर।
त्यस्तो झिझो मानेर घरमा त्यस्तो असहज दुःख मान्ने, गाली गर्ने, कहिलेकाहीँ त्यस्तो नराम्रो गर्ने छ कि छैन? या तपाईँको यो आम्दानी भएको तपाईँका लागि मात्रै ठिक्क हुन्छ कि अरू परिवारले पनि त्यसको यो आम्दानीको चाहिँ प्रयोग गर्नुहुन्छ कि के कस्तो छ अवस्था?
त्यो त सर अब दुःख गर्ने म खाने त अबुलले त होइन नि सर। मेरो लागि मैले दुःख गरेको।
ए
अहिले यो दिन उमेर छँदै होइन, बाटोमा बसेर भए नि भिख मागेर जोगाउन पाएँ होइन। भोलि बुढेसकालमा त्यही पैसा आशाले नि जसले नि पाल्छ भन्ने सोचाले म हिँडेको होइन। जोगीले चाहिँ जोगीले दिउँसोभरि माग्ने बेलुका खाने गर्छ, त्यस्तो होइन सर। मलाई कसैले पनि नसोचे नि हुन्छ, किनभने नेपाली दाजुभाइको बुद्धि हुन्छ होइन, दिमाग हुन्छ, सबै कुरा के गरे के हुन्छ भन्ने नेपाली दाजुभाइको दिमाग हुन्छ। अब यसरी अहिले मैले यसरी जस्तो मैले दुःख गरेर भिख मागेको छु, त्यसरी मैले जोगाएँ भने भोलि होइन यही पैसा आशाले नै मलाई जसले नै पाल्छ भनेर मैले।
जस्तो देखिँदाखेरि चाहिँ यो तपाईँ अपाङ्गता हुनुहुन्छ होइन, अपाङ्ग हुनुहुन्छ, आफ्नै रहरले भनौँ न यहीँ ठाउँमा बसिरहनु भएको छ, अन्य सङ्घ संस्था सबैले बोलाएका छन् तर गइनँ भन्नुभएको छ होइन, त्यहाँ मलाई असहज हुन्छ त्यसकारण म गइनँ भन्नुभएको छ।
हजुर।
यो बाहिर हेर्दा मात्रै यस्तो हो या तपाईँलाई जस्तो पेटको भित्री केही अरू अरू रोगहरू अरू समस्या पनि छ?
तपाईँलाई मैले भगवान्को अगाडि बसेर मैले के ढाँट्ने र होइन, तर म जाने भएबाट अहिलेसम्म हस्पिटलको औषधि खाएको नि छैन र खान नपरोस्। यदि खानै परेछ भने खाँदा बित्तिकै मर्न परोस्, त्यति नै भन्छु कि म।
जस्तो तपाईँको आँखा एकापट्टिको आँखाको चाहिँ उसनेर अलिकति सेतो धब्बा देखिरहेछ, आँखामा पनि प्रब्लम छ र?
सेना खेल्दाखेरि दाउराले घोचेर फुलो परेको हो।
ए
हजुर, के गर्ने सर, अब यस्तै हो, भगवान्ले जस्तो दिए त्यस्तै भोग्ने। अब जति रोए पनि हुँदो रहन्छ होइन। एकछिन तपाईँसँग मेरो मनको पीडा पोखेर नि हुँदो रहन्छ, तपाईँको मनको पीडा मसँग पोखेर नि हुन्न।
हो।
धनीसँग धनीकै कुरा हुन्छ, गरिबसँग गरिबकै कुरा हुन्छ। के अरे दुःख पाएकाले दुःख पाएको मान्छेको कुरा बुझ्छ होइन, सुख पाएकाले सुखै पाएका मान्छेको कुरा बुझ्छ होइन। त्यही भएर मैले जति हाँस्छु त्यति रुन्छु, जति बोल्छु त्यति रुन्छु, मेरो हृदय रुन्छ। किनभने झमझमी चाड आउँछ होइन, चाड आउँछ सबैको त अब घरमा आमा बाउ दाजुभाइ दिदीबहिनी छन्, आमा बाउको काखमा रमाउँछन्। मेरो नि आमा बाउ गतिलो भइदिएको भएर म नि आमा बाउको काखमा बस्न पाएको भए म नि कति खुसी हुँदा। यसरी भिख मागेर बस्न मलाई यो जुनिया त के अर्को जुनिया नि तालबारा माताले नबनाइदिनु भनेर मैले भन्छु सर।
जस्तो अब सबै आफ्नो दुःख सबैलाई हुन्छ होइन, त्यसमाथि तपाईँले आफ्नो साहस जुटाएर एउटा मन्दिरको अगाडि बसेर यसरी चाहिँ सहयोग मागिरहनु भएको छ। अलिकति कहिलेकाहीँ यहीँ बसिरहँदाखेरि पनि रमाइलो कुराहरू हुन्छ, यहीँ बसिरहँदा पनि कहिलेकाहीँ दुःखको कुरा हुन्छ कि बिर्सिनै नसक्ने हुन्छ नि। यहीँ बसिरहँदाखेरि कहिलेकाहीँ रमाइलो हाँसो लाएर चौपट हुन्छ नि, त्यस्तो हुन्छ कि हुन्न?
हुन्छ सर,
कहिले छ सम्झना कहिलेकाहीँ त्यस्तो भएको?
धेरै सम्झना आउँछ नि सर। तर देहटी रूपमा यसलाई के पिर परेछ र आछ बसेछ कमाछ भन्छन् होइन। तर गाईलाई गाईको सिङको बारी, भैँसीलाई भैँसीको सिङको बारी हो क्या। मान्छे भनेको जन्मेपछि त्यो बच्चाबाट ल्याएर मर्ने बेलासम्मका मान्छेलाई ल्याएर तिनीहरूलाई पीडा भइराखेको छ क्या। उनीहरूलाई पीडा नभएको कसैलाई पनि छैन।
जस्तो त्यसैमध्ये पनि कुनै दिन यो एक दिन चाहिँ म यहाँ बसिरहँदा यो दिन चाहिँ एकदम रमाइलो भएको थियो यहाँको चाहिँ। अब यहाँ त तपाईँ जस्तो पनि मान्छेहरू पनि भेट्नुहुन्छ होइन, देख्नुहुन्छ, आउनुहुन्छ, त्यस्तो छ कुनै दिन रमाइलो भएको दिन?
रमाइलो त अब देहटी रूपमा रमाइलो छ, भित्री रूपमा रमाइलो छैन, रमाइलो लाउँदैन।
त्यस्तो रमाइलो लाग्दैन है? यहीँ बसिरहँदा पनि कहिलेकाहीँ एकदम दुःख पाएको दिन, जस्तो हावाहुरी आउला झरी आउला होइन, त्यो दिन पनि यत्रो 8 वर्षसम्म बसिरहँदाखेरि कुनै दिन एकदम बिर्सिनै नसक्ने त्यो दिन चाहिँ मैले एकदम दुःख पाएको थिएँ भन्ने छ कुनै दिन?
त्यो त छ सर, छ।
त्यो सम्झना छ?
मामाले अब बिहान ल्याउने बेलुका लाने, अब भान्जालाई नि अब के भएछ कसो भएछ, मैले बिहान लगेर छोडेँ, अब खाछ कि भोकै छ कि तिर्खै छ कि होइन भनेर अब टाइम टाइममा हेर्न नि उनी आउँदैन। र नि तर पनि मेरो लागि कोही नि रहन्छ, एउटा तालबारा भगवान् मात्रै रहेछन् भनेर मैले भगवान्लाई मात्र सम्झेको छु।
जस्तो अरू पनि ठाउँहरू थिए, तपाईँ उहाँबाट आए पछाडि यहीँ बस्नुपर्ने कारण चाहिँ के थियो खास? यहीँ कसरी बस्नु?
छन त सर, अब म सुरुमा बागलुङ कालिका मन्दिरमा नि गएँ, अनि त्यस पछाडि काठमाडौँ पशुपति नि गएँ, स्वयम्भू नि गएँ, नारायणघाट देवघाट नि गएँ, अनि गलेश्वर नि गएँ।
ए
तर म कहीँ गएर नि म थाहै भइनँ।
ए
एउटा यहाँ आएर म थाहै भएको 8 वर्ष भयो क्या।
ए
त्यही भएर म यहाँ त अन्त जान नपरोस् र मेरो परान यहीँ जाओस् भनेर म यही ठाउँमै जाओस् भनेर मैले भगवान्लाई प्रार्थना गरिराखेको छु।
जस्तो कतिपय मानिसहरू स्वार्थी पनि हुँदैनन्, सहयोग पनि गर्ने हुन्छन्, जुन कुरा तपाईँलाई पनि थाहा छ। धेरै सहयोगी मनहरू यहाँ आज आइरहनु भएको छ, आउनुहुन्छ, हिजो पनि आउनु भएको थियो, भोलि पनि आउनुहुन्छ होइन। त्यस्तो सहयोगी मनहरू जो देश विदेशमा हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त अब हिजोको दिनमा तपाईँहरूको सहयोग र मायाले बाँचेको, भोलिको दिनमा नि तपाईँहरूको सहयोग र मायाले बाँचिराखौँ र तपाईँहरूको सहयोग र मायाले हाँसिराखौँ, खुसीको दिन जाओस्, रमाइलोको दिन जाओस् होइन। भित्र जे जस्तो भए पनि बाहिर देखावटी रूपमा हाँस्न पाइयोस्, बोल्न पाइयोस्, तपाईँहरूको सहयोग र मायाले बाँचिराखौँ। तपाईँहरूलाई पनि मैले एउटा के भन्छु भन्दाखेरि हात खुट्टा दह्रो भएकोलाई र इन्डियाको मान्छेलाई तपाईँहरूले धर्म नगर्नुहोस्। आँखा नदेख्ने र हात खुट्टा चल्न नसक्नेलाई मात्र तपाईँहरूले नि सहयोग गर्नुहोस्, नत्र भने
तपाईँलाई अब सरकारले पनि अहिलेसम्म सहयोग गरेको छैन भन्नुभएको छ होइन, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर। मलाई त खगेन्द्र थापालाई जस्तो सहयोग गर्नुभयो नि त्यस्तै सहयोग गर्नुहुँदैछ भने तपाईँहरूले सहयोग गर्न मन छ भने खगेन्द्र थापालाई जस्तो सहयोग गर्नुहोस्, नत्र भने यसै दुःख छ उसै दुःख।
भनेको खगेन्द्र थापा भने त विश्वको सबैभन्दा होचो व्यक्ति भएर उनी चाहिँ विश्वमा चिनिए थिए, तपाईँलाई पनि त्यसरी नै विश्वमा चिनिन मन छ?
चिनिन त सर मलाई कति नै मन थियो, तर पनि भाग्य होइन लेखेर आएन। त्यही भएर म जे छ त्यसैमा रमाउँछु भनेर म अहिलेसम्म रमाएको छु सर। नत भने तपाईँहरूले सहयोग गर्नुहुन्छ भने खगेन्द्र थापालाई नै सहयोग गर्नुहोस्, नत भने मलाई यसै दुःख छ उसै दुःख छ, यसै बाटामा बसेर भिख मागेर बाँचेको छु, उसै बाटामा बसेर भिख मागेर बाँचेको छु, अझै पनि बाटामा बसेर भिख माग्न नछोडोस् भन्छु म। तपाईँहरूले सहयोग गरिदिनुहोस्। म पोखरा कास्की जिल्ला तालबारा माताको अगाडिबाट बोल्दैछु। मेरो नाम दिर्गे परियार हो। के गर्ने भगवान् ल ल राम्रोसँग तपाईँहरूले इन्टरभ्यू लिन आउनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ यहाँलाई।
अवश्य साथीहरू, समाचारपार्टी.कमको यो कार्यक्रम हेरे पछाडि तपाईँलाई कस्तो लाग्यो आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियो मन पर्यो भने आफ्नो फेसबुकतिर अनि ग्रुपका साथीहरू, ग्रुपको एडमिन साथीहरू, पेजको एडमिन साथीहरू, विभिन्न वेबसाइटको साथीहरू यहाँहरूले चाहिँ सेयर गरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। यदि तपाईँले चाहिँ दिर्गे परियारलाई सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामीले सम्पर्क नम्बर तल लेखिदिएका छौँ र नभए तपाईँले समाचारपार्टी.कममा पनि सम्पर्क गर्न सक्नुहुनेछ। खास गरी भाग्यले यस्तो पारिदिन्छ तर आत्मबल ठुलो हुन्छ। यो जुनीमा मेरो अवस्था यस्तो भए पनि अर्को जुनीमा तपाईँहरूले लगाएको गुण, तपाईँहरूले लगाएको भारा म तिर्नेछु, कुनै पनि हालतमा म तिर्नेछु भनेर जसरी दिर्गेले भने उनका हरेक ओडहरूमा, हरेक शब्दहरूमा एउटा मार्मिकता छ अनि त्यो मन छुने खालको छ। बाराही मन्दिरको अगाडिपट्टि बसेर उनीले सबैसँग सहयोग मागिरहेका छन् र दिनचर्या चलाइरहेका छन्। 1.5 वर्षदेखि आमा बुबाले छोडेका अपाङ्गता भएका व्यक्ति दिर्गे परियारको अवस्था यस्तो रहेको छ। आज हामीले बाराही मन्दिरमा आउँदा जे देख्यौँ त्यही कुरा तपाईँलाई देखायौँ। कस्तो लाग्यो आफ्ना धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। र केही अरू तपाईँसँग प्रतिभा छन् या तपाईँलाई पनि यस्तै समस्याहरू केही परिरहेको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 9856032486मा र हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, खबर गर्न सक्नुहुनेछ। यदि कोही तपाईँ साथीहरू यो सामग्री आफ्नो वेबसाइटमा या ग्रुपमा राख्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कुनै टेलिभिजनहरूमा बजाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई त्यो फाइल उपलब्ध गराउनेछौँ। अरू विषयवस्तु हामी अरू भिडियोमा लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.कम हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।